अलराइट गाइज, मैले चाहिँ नि गुगलबाट अलिकति रिसर्च गर्दाखेरि चाहिँ नि यो मन्दिर चाहिँ नि हैन इस्वी सम्वत 940 मा बनेको रहेछ हैन। यहाँ अलगै सिन चलिरहेछ यार, मान्छेहरू सब खानलाई लाइन लागेको छ हैन। सो अलराइट गाइज, फाइनली म चाहिँ नि माथिको मन्दिरतिर आइसकेको छु। कस्तो भिड हुन्छ भन्ने सोचेको थिइनँ हौ आज, कस्तो भिड हो यतै।
Now that I found you, I don't want no one else. It's our story to tell. Now that I found you, I don't have to pretend. Everything just makes sense.
Alright guys, welcome back to the channel. This is Vlog Satish. र आज चाहिँ नि हाम्रो यात्रा नारितासान, यहाँको चाहिँ नि अलिक फेमस मन्दिर हो हैन, त्यहीँ जाँदैछु। I hope तपाईँलाई भिडियो राम्रो लाग्नेछ। यहाँबाट चाहिँ नि बवाल सिनहरू देख्न पाउनुहुनेछ। म तपाईँलाई कनेक्ट गराउनेछु जापानको रोडहरूदेखि लिएर जापानको सिनहरू, जापानको कल्चरदेखि लिएर सबै कुराहरूसँग कनेक्ट गराउने कोसिस गर्नेछु। I hope तपाईँहरूले मन पराइदिनु हुनेछ र यही भन्दै आजको भ्लग स्टार्ट गरौँ। यहाँबाट अराउन्ड 40 मिनट जस्तो टाइम देखाइरहेको छ नारितासान पुग्नको लागि होइन। आज चाहिँ नि बवाल छ मौसम, हिजो नि घाम लागिरहेको थियो, आज नि मजाले घाम लागिरहेको छ है। बाटोमा त्यस्तो धेरै जाडो फिल भएको छैन आज चाहिँ, घाम चाहिँ एकदमै मजाले लागिरहेको भएर त्यस्तो जाडो फिल भएको छैन। यहाँबाट अराउन्ड 40 मिनटको यात्रा सुरु हुँदैछ मेरो। स्ट्रेट देखाइरहेको छ कि यहाँबाट बाटो। नारिता टेम्पलको बारेमा भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदम ओल्डेस्ट भिलेज टाइपको हो होइन। अनि जापानको नारितासानलाई चाहिँ ओल्डेस्ट टेम्पल भनेर पनि भनिन्छ है। ठ्याक्कै एयरपोर्टबाट नजिकै छ क्या त्यो चाहिँ नि। मेरो रुमबाट अराउन्ड 40-45 मिनट जस्तो लाग्छ। ट्रेनमा चाहिँ नि 30 मिनटमै पुगाइदिन्छ है ट्रेनले चाहिँ। योभन्दा अगाडि पनि दुई तिनचोटि म गइसकेको छु कि त्यहाँनिर, तर त्यतिखेर भ्लगहरू चाहिँ बनाउन पाएको थिइनँ। अहिले चाहिँ नि अब स्कुटर छ हाम्रो धन्नो, यो धन्नोलाई लिएर जानु पाएको छु होइन। नारितासान जाउँ, त्यहाँ गएर मन्दिरमा यसो प्रे गरौँ, अनि त्यसपछि अलिकति सिनहरू तपाईँहरूलाई देखाएर चाहिँ फर्कौँ भनेर सोचिरहेको थिएँ। यहाँको बाटो चाहिँ नि अब यहाँबाट डाँडा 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 पुगेर अलि माथि माथि पुग्दै जान्छौँ हामीहरू होइन। अब यहाँबाट जङ्गल सुरु हुन्छ हेर्न, घरहरू पुरै के ओल्ड एज घरहरू हुन्छ नि, हाम्रो नेपालमा गाउँहरूमा घर हुन्छ नि त्यस्तै टाइपको घरहरू छ कि यहाँ पनि होइन। टक्क मान्छेहरू खेती गरिरहेको छ है। मलाई चाहिँ यस्तो ठाउँहरू एकदम मनपर्छ कि शान्त हुन्छ नि त, अनि हल्लाहरू यताउति चाहिन्छ केही छैन नि त यो ठाउँमा, एकदम पिसफुल लाग्छ कि यस्तो ठाउँहरू। यो हरियाली नै काफी छ क्या मान्छेलाई पिस बनाउनुको लागि के है। जेसिबी, बालेनको जेसिबी यहाँ छ है गाइस। बाटो पुरै जङ्गलको बाटो हो है। अलराइट गाइस, धेरै दिनपछि मलाई एकदम पिस महसुस भइरहेको छ कि पिसफुल है। अब मोटो भ्लग बनाउन पाउँदा म यति धेरै खुसी छु कि है। धेरै पहिल्यैदेखि मैले सोचिरहेको थिएँ कि मोटो भ्लग बनाऊँ, मोटो भ्लग बनाऊँ, तर अब के के कुराहरू जुरेर मोटो भ्लग बनाउन पाइरहेको थिएन। र अबदेखि रेगुलर मेरो मोटो भ्लग आउनेछ गाइज है। I hope तपाईँहरूलाई एकदम मनपर्ने भिडियोहरू मैले बनाउन सकौँ है, कनेक्ट गराउन सकौँ मेरो भ्लगमा जापानको कल्चरसँग, जापानको रोडहरूसँग, जापानको सिनारीहरूसँग कनेक्ट गराउन पाऊँ तपाईँहरूलाई। यस्तै छ घरहरू, सिनहरू है, दामी छ के। त्यो हामीले जापानको एनिमीहरूमा हेर्छौँ नि, सेम त्यस्तै देखिरहेको छ कि यहाँनिर हुन्छ नि घरहरू पुरै के। मलाई त किन हो कि नेपालमै छु जस्तो फिल भइरहेको छ कि होइन, घरहरू पुरै के नेपालमा भएको जस्तै टाइपको घरहरू होइन। यस्तो देख्दाखेरि चाहिँ नि नेपालको याद आइपुगिन्छ कि। यो हो नि त सिन, यो हो नि त। रातो पुल आयो है गाइस, रातो पुल। बाबा यस्तो ठाउँमा पनि हेर्न बाटो यस्तो दामी बनाइदिएको छ कि गाइस है। जापानमा चाहिँ बाटोको त कुरै छोडौँ क्या है, जस्तो सुकै ठाउँमा पनि होइन बाटो चाहिँ यस्तो बनाइदिन्छ कि यत्रो ट्याक्स पे गरेको होइन खेर जान्न के, हामीले युटिलाइज गर्न पाइरहेको छ क्या। अब रोड ट्याक्सहरू अब महँगो छ हुन त यहाँनिर रोड ट्याक्सहरू, त्यही पनि हामीले अब यो बाटो अब यस्तो बाटो भएपछि कसले रोड ट्याक्स पे गर्दैन कि। सेटिस्फ्याक्सन लेभल एकदम हाई छ यहाँको चाहिँ है गभर्मेन्टको चाहिँ। I hope हाम्रो नेपालमा अब नयाँ गभर्मेन्टले पनि यस्तो गरिदियोस् है। नेपालमा त अब के कुरा गरौँ है, एकदमै डेन्जर छ क्या नेपालमा अब राइड गर्नलाई होस्, गाडी चलाउनलाई होस्, पैदल यात्रीलाई समेत एकदमै डेन्जर छ क्या। त्यसमा चाहिँ नि अलिकति ट्राफिक रुलहरूमा नेपालमा चाहिँ नि ध्यान दियो भने चाहिँ है धेरै हदसम्म एक्सिडेन्टहरू कम हुने चान्स हुन्छ है। नेपालमा अब धेरै नै, धेरै नै, एकदम धेरै नै मात्रामा एक्सिडेन्टहरू भइरहन्छ है। नेपालको सिस्टममा चेन्ज हुनुपर्छ गाइस, सिस्टममा चेन्ज हुनुपर्छ। अलराइट, अब नेपालको धेरै कुरा नगरौँ, हाम्रो नेपाल हो जस्तो जे भयो भने मलाई मेरो नेपाल प्यारो लाग्छ है। र योपालि बालेन सर उठ्दै हुनुहुन्छ, I hope KP ओलीलाई हराएर बालेन सरले केही राम्रो चेन्ज ल्याउने हुनेछ हाम्रो देशमा, त्यही नै सबै जनताहरूले अपेक्षा गरिरहेको छ है। र अब चाहिँ नि यहाँबाट एराउन्ड 37 मिनट देखाइरहेको छ है। बिस्तारै जाउँ, के हतार छ र, आज छुट्टी हो है मेरो, छुट्टीमा अलिकति भयो भने पिस त हुनु पर्यो। यहाँ चाहिँ नि बाटोमा कन्स्ट्रक्सन भइरहेको छ, त्यो भएर यहाँ जाम लागिरहेछ कि। के रुख कटाइ हो क्या? ल यसरी यहाँ यतापट्टिकोलाई अहिले रोकेछ, अघि हामीलाई रोकेको थियो, अहिले यतापट्टिकोलाई यसरी रोकेको छ। सिस्टमेटिक तरिकाले भयो भने सबै कुरा ठिक हुन्छ क्या है। कुदाम गाइस, बाटो बबाल छ बबाल, यस्तो क्लिन बाटो छ नि, मजा आइरहेको छ राइड गर्नलाई। यहाँ चाहिँ नि साकुरा फुलिसकेको रहेछ यो बाटोमा चाहिँ नि। अब चाहिँ नि एक महिनापछि सायद साकुरा फुल्ने मौसम आउँछ है, त्यही भएर कुनै कुनै ठाउँमा चाहिँ नि साकुरा फुलेको देखिरहेको छु मैले। साकुरा चाहिँ मलाई बवाल मनपर्छ यहाँको जुनको फुल हुन्छ नि, अनि त्यो सिजनमा चाहिँ नि हरेक ठाउँमा क्या बाटो बाटोमा साकुराको रुखहरू होइन बवाल देखिन्छ कि सिनहरू चाहिँ नि। र यो चाहिँ नि हाम्रो कहाँको बाटो जस्तो भन्दाखेरि चितवनको जाने जङ्गलको बाटो हुन्छ नि, त्यस्तै टाइपको बाटो आयो है गाइस। जङ्गलै जङ्गल छ बाटो। सिटी स्टार्ट हुन्छ सायद यहाँबाट चाहिँ अलि अगाडिबाट। पेट्रोल पम्प भेटिहालोस्, 2 लिटर मात्रै छ क्या पेट्रोल है। अब यसमा धेरै 5 लिटर जस्तो अट्छ पेट्रोल होइन, अनि अब 2 लिटर भनेपछि त्यो लगभग लगभग 30 1 लिटरले 30 किलोमिटर समथिङ दिन्छ क्या यो स्कुटरले चाहिँ। यो चाहिँ दामी लाग्छ क्या मलाई है यो स्कुटरको चाहिँ। कहाँसम्म भ्याउँछ बाटोमा भेट्ने बित्तिकै पस्दिहाल्ने हो गाइस, नत्र बेकार डराएर कहाँसम्म पुऱ्याउनु पर्ने हो है, तनाव हुन्छ नि त्यस्तो भयो भने त। अलराइट गाइस, अब चाहिँ नि यहाँबाट स्ट्रेट बाटो देखाइरहेको छ। यहाँबाट चाहिँ अब धेरै होइन 10 मिनट जस्तो देखाइरहेको छ। अब चाहिँ नि लगभग लगभग पुग्न लागेँ म त्यहाँनिर। पुगेपछि म तपाईँहरूलाई नारिता सान, नारिता टेम्पल यहाँ चाहिँ नि कस्तो छ, यहाँको चाहिँ नि सिनहरू, यहाँको चाहिँ नि भाइबहरू तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। अलराइट गाइस, अहिले चाहिँ गाउँबाट यो सहरको बाटोमा आइसकेको छौँ हामी। अब यहाँबाट चाहिँ नि धेरै छैन, 7-8 मिनट देखाइरहेको छ। सबर नै हो रहा है, चाँडै पुगे हुन्थ्यो। अब चाहिँ त्यहाँ गएर कस्तो भाइब छ आजको हेरौँ। आज त्यस्तो भिड छैन होला, किनभने आज शनिबार आइतबार होइन। शनिबार आइतबार चाहिँ बबालै भिड हुन्छ क्या त्यहाँनिर। एकचोटि हामी गएको थियौँ शनिबार आइतबार, यस्तो भिड भएर है। त्यस्तो बेलामा अब राम्रोसँग सिनहरू हेर्नै पाउँदैन क्या, भिडभाड हुन्छ लास्टै। अब खाने रेस्टुरेन्टहरूमा पनि गयो भने कुर्नुपर्ने हुन्छ। छ कि छैन यार यो बाटोमा पेट्रोल पम्प? बाटोमा अलिकति पेट्रोल हालेर जान पाएँ। अब 1 लिटर मात्रै बाँकी देखाइरहेको छ यार। गाइज, मैले चाहिँ नि त्यो म्याप काटेर होइन पेट्रोल पम्प खोजेर पेट्रोल पम्पतिर जाँदैछु अहिले है। लास्टै निल भइसकेको छ क्या पेट्रोल है, त्यही भएर चाहिँ नि पहिला सुरु पेट्रोल हालौँ। बाटोमा जाँदा जाँदै फ्याट्टै गाडी रोकिदियो भने त है तनाव हुन्छ। त्यही भएर पहिला पेट्रोल हालौँ अनि त्यसपछि जाउँ भनेर सोचिरहेको छु। यहाँबाट जम्मा 2 मिनट देखाइरहेको छ, 850 मिटर मात्रै रहेछ। यहाँबाट नजिकै रहेछ, यहाँबाट अब 1 मिनट मात्रै देखाइरहेको छ पेट्रोल पम्प। ऊ त्यहाँ अगाडि देखाइरहेको छ पेट्रोल पम्प, यहाँनिर रहेछ। राइट, पहिला एकछिन पेट्रोल भरौँ अनि त्यसपछि यहाँबाट जानुपर्छ। पहिला स्क्रिनमा टच गर्ने होइन, अब केबाट क्रेडिट कार्डले पे गर्ने कि केले पे गर्ने, म चाहिँ क्रेडिट कार्डले पे गर्छु। पहिला सुरु टक्क लगाएर क्रेडिट कार्ड निकाल्ने, यहाँनिर टक्क हाल्ने, टक्क कार्ड डिटेक्ट भयो, फोन छैन। हामीले हाल्ने भनेको रेगुलर हो, फुल हाल्ने भएर मान्तान। अब यो हाल्नुभन्दा अगाडि चाहिँ यहाँ टच गर्नुपर्ने हुन्छ, टच गरेर अनि टक्क हाल्ने। फुल भरियो गाइस, बाटोमा प्रब्लम भएन नि त यति गरेपछि। यहाँबाट यसो टक्क बिल आउँछ र यो कुपन चाहिँ अर्कोचोटि आयो भने चाहिँ नि कति अब डिस्काउन्ट हुन्छ सायद है। यहाँनिर टक्क हालिदिउँ, कुपन पनि चाहिँदैन। यहाँबाट चाहिँ नि अब लोकेसन सेट गरौँ अनि त्यसपछि निस्कौँ। अब चाहिँ 10 मिनट देखाइरहेको छ। भयो। गाइज, तेल हालेर निस्क्यौँ, सेभ भयो यार। यस्तो डर लागिरहेको थियो होइन, धन्न बाटोमा पेट्रोल पम्प भेट्यो। अब चाहिँ यहाँबाट 6 मिनट मात्र देखाइरहेको छ, लगभग लगभग आइपुग्न लाग्यौँ हामी नारितासान। एक घन्टाको जर्नी टाढा थियो, तर जोस यहाँ आइपुग्दा चाहिँ नि छुट्टै भाइब आइरहेको छ। अलि चिसोले हिट हानिरहेको छ गाइस। केही छैन, पुग्न लाग्यौँ नि त, पुगेपछि रमाइलो हुन्छ। अलिकति चिसोले हिट हान्दा नि केही फरक पर्दैन। मान्छेहरूको चहलपहल देख्न स्टार्ट भयो गाइस। यहाँबाट स्टार्ट भयो। आज मान्छे के हो, लास्टै भिड रहेछ यार। यो चाहिँ नि यहाँको स्ट्रिट हो। यस्तो भिड हुन्छ भन्ने सोचेको थिइनँ हौ आज। कस्तो भिड हो यतै। आज बिहिबार हो, त्यस्तो भिड हुनु त नपाउने हो, सायद केही होला यहाँनिर आज, त्यही भएर यस्तो भिड भएको। भाइब नै छुट्टै छ क्या यहाँनिरको है। घरहरू त सबै ओल्ड एज हो यहाँ, सिनै छुट्टै छ क्या। खै कस्तो ठाउँबाट हामी निस्केको, अहिले कस्तो ठाउँमा आइपुग्यो होइन। Alright guys, यो चाहिँ हो नारितासान होइन। यहाँबाट चाहिँ नि पार्किङ, पहिला पार्किङ खोजौँ, पार्किङ राखेर हिँडेर आउनु पर्ला जस्तो लाग्यो यहाँ चाहिँ नि। छ पार्किङ त, अब बाइक राख्ने पार्किङ छ कि छैन? छैन जस्तो लाग्यो यहाँनिर। यसो घुमौँ होइन, अर्को ठाउँ कतै छ कि। पार्किङ छैन त गाइस, कहाँ राख्ने त पार्किङ? खाली देखाएको छैन। यहाँबाट रहेछ पस्ने ठाउँ। कहाँ राख्ने हो बाइकहरू? ऊ त्यहाँ अगाडि रहेछ बाइकहरू राख्ने ठाउँ होइन। टक्क यहाँ रहेछ, यहाँनिर पार्क राखिदिउँ अनि यहाँबाट हिँडेर जानु पर्ला जस्तो लाग्यो। यहाँबाट त्यस्तो टाढो देखाएको छैन, 5 मिनट मात्र हो यहाँबाट हिँडेर, त्यही भएर चाहिँ हिँडेरै जाउँ भनेर। गाइज म चाहिँ यहाँबाट निस्किसकेको छु होइन। यहाँ चाहिँ मैले उतातिर पार्क राखेको छु गाडी, गाडी भन्न आएछ स्कुटर। र यहाँबाट चाहिँ नि अब 5 मिनट जस्तो टाइम लाग्छ कि यहाँबाट जानलाई। अनि यहाँबाट 5 मिनट हिँडौँ, अनि त्यहाँको कस्तो छ सिनहरू। आज लास्टै भिड देखिरहेको छु क्या मैले है, एकदमै भिड देखिरहेको छु। त्यहाँ पुगेर हेरौँ न, तर भिडमा रमाइलो त रमाइलै हुन्छ क्या भिडमा पनि। अलराइट गाइज, म चाहिँ अहिले यहाँ आइसकेको छु नारिता टेम्पल है। यहाँबाट चाहिँ नि सिनहरू स्टार्ट हुँदैछ। यो चाहिँ नि नारिता भनेको एयरपोर्टबाट सबैभन्दा नजिकको राम्रो डेस्टिनेसन हुने ठाउँ हो है, टुरिस्ट डेस्टिनेसन है। यहाँ चाहिँ नि अब हुन्छ नि धेरै किसिमको ऐतिहासिक कुराहरू चाहिँ नि, जापानको धेरै किसिमको ऐतिहासिक कुराहरू जोडेर यहाँ चाहिँ नि सिनै भाइबै छुट्टै छ क्या यहाँको। गाइज वेट, म एउटा दामी कुरा देखाउँछु होइन। फाइनली म चाहिँ यहाँ आइसकेको छु र पछाडि चाहिँ नि नारितासान टेम्पल। यो ढोका चाहिँ नियोमोनमा रहेका दुईटा विशाल भयङ्कर मूर्तिहरू छ यहाँनिर चाहिँ होइन। त्यो मूर्तिहरूले चाहिँ नि यहाँनिर चाहिँ नि एउटा दामी मन्दिर छ है। मैले रिसर्च गरे अनुसार चाहिँ नि यहाँ नियोमोनमा रहेका यी दुई विशाल र भयङ्कर मूर्तिहरू नियो देवता हुन् अरे क्या है। नियो यसो गुगलमा हेर्दाखेरि चाहिँ यो देखाइरहेको थियो है। अब यहाँको बारेमा त्यति धेरै कुराहरू त थाहा छैन, तर यहाँ चाहिँ नि ऐतिहासिक एउटा धरोहर बोकेर होइन बनाएको टेम्पल चाहिँ हो होइन। त्यही भएर मान्छेहरू लास्टै भिड छ क्या आज। चहलपहल चाहिँ बवाल छ यहाँनिर होइन, मान्छेहरू लास्टै भिडहरू हुन्छ क्या यहाँनिर। मलाई चाहिँ पर्सनली बवाल लाग्छ यो ठाउँ होइन, नारिता टेम्पल। मेरो पछाडि भएको यो मन्दिर चाहिँ 3 तल्ला छ क्या यहाँबाट है। यहाँबाट चाहिँ नि यो एक तल्ला, त्योभन्दा माथि पनि छ र त्योभन्दा माथि पनि छ क्या, 3 तल्ला हो होइन। यो चाहिँ ओल्डेस्ट हो, कति पुरानो होला यो चाहिँ है। यहाँबाट भित्र जाउँ होइन, यहाँको सिनै भाइब नै छुट्टै छ क्या यहाँनिरको, बवाल छ क्या यहाँको भाइबहरू। मान्छेहरू धेरै टाढाबाट आउँछ क्या यहाँनिर दर्शन गर्नको लागि। यहाँ छिर्नुभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ नि हाम्रो यो पानीले चाहिँ नि हात खुट्टा धोएर आफूलाई शुद्ध बनाएर चाहिँ नि यहाँनिर जानुपर्ने रहेछ होइन। यहाँबाट चाहिँ नि अब पहिला सुरु हात खुट्टा धुौँ, अनि त्यसपछि चाहिँ नि यहाँभित्र जाउँ। यहाँबाट माथितिर जाउँ, माथि गएपछि हेरौँ कस्तो छ सिनहरू होइन। यो चाहिँ बवाल छ क्या मन्दिरको चाहिँ यो अगाडिको गेटको होइन, दामी सिन देखेको छ क्या यहाँनिर। यहाँनिर सायद धर्मशाला हो कि के हो समथिङ, मान्छेहरू चाहिँ यहाँ बस्ने गर्छ होइन। यहाँ चाहिँ नि यो चाहिँ अहिले हामी एक तल्ला हो, यहाँबाट दुई तल्ला, अनि त्यसको माथि पनि छ कि अर्को तल्ला है। अरू गाइज यहाँ चाहिँ नि यसरी ढोकेर अनि बल्ल चाहिँ नि भित्र जानुपर्ने रहेछ होइन। मान्छेहरू सबैजना यहाँ यसरी नै ढोकेर अनि भित्र जान्छन् कि होइन। पहिला आफूलाई शुद्ध गर्ने अनि त्यसपछि बल्ल अनि यहाँ भित्र गएर आफ्नो आफ्नो इच्छा चाहनाहरू चाहिँ नि भगवान्सँग माग्ने। यो चाहिँ मलाई दामी लाग्छ क्या। पहिला भित्र जाउँ, त्यसपछि हेरौँ यहाँको सिनहरू। अहिले चाहिँ मैले ढोकिसकेको छु होइन। र यहाँबाट चाहिँ नि अब पहिला भित्र गएर हेरौँ। अब यहाँबाट चाहिँ अर्को तल्ला स्टार्ट हुन्छ क्या होइन। यो सिँढी चढेर चाहिँ अर्को तल्ला स्टार्ट हुन्छ नि। यहाँ चाहिँ गाइज सिक्का फालेर आफ्नो विस माग्ने ठाउँ रहेछ होइन। यो चाहिँ कछुवा रहेछ, कछुवा टन्नै सिक्काहरू छ क्या यहाँनिर। यहाँबाट यसरी फ्यालेर यहाँ चाहिँ नि सिक्का ओढ्यो भने चाहिँ नि आफूले मागेको विस पुरा हुन्छ भनेर भन्छन् क्या यहाँ मान्छेहरूको मान्यता अनुसार चाहिँ होइन। यता पनि, यता साइडमा पनि रहेछ यहाँनिर। ल गाइज माथि आइपुगेँ म होइन। यहाँबाट चाहिँ पछाडिको सिन बवाल देखिरहेको छ, नारिता टेम्पल। यहाँनिर चाहिँ अब धुप बालेर होइन आफ्नो विस मागेर अनि यहाँबाट जाने रहेछन् मान्छेहरू। गाइस पहिला चाहिँ यहाँनिर गएर धुपसुप बालौँ अनि त्यसपछि नि भित्र जानुपर्छ यहाँनिर। भित्रको मन्दिर एकचोटि जाउँ। भित्र सायद खिच्न पाउँदैन होला होइन, केही छैन, भित्र खिच्न नपाइने, बाहिरको सिनहरू यसो हेरौँ। पछाडि पनि एउटा मन्दिर छ, यो यसको पछाडि पनि एउटा मन्दिर छ होइन, त्यो मन्दिर पनि एकचोटि जाउँ। मलाई चाहिँ यहाँ कसरी थाहा भयो भन्दाखेरि म दुई तिनचोटि पहिला पनि यहाँ आइसकेको छु कि होइन, त्यही भएर चाहिँ नि पछाडि चाहिँ नि दामी छ मन्दिर। तपाईँहरूलाई चाहिँ मैले त्यो देखाउन पाएको थिइनँ, त्यही भएर यहाँबाट चाहिँ नि पछाडि जाउँ, त्यसपछि अनि अगाडिको सिनहरू देखाउँछु म। र अहिले चाहिँ यहाँबाट निस्कौँ। गाइज म चाहिँ अहिले भित्र गएर आइसकेको छु होइन। भित्र क्यामेरा लिएर जान नपाएको कारणले मैले यहीँबाट चाहिँ भिडियो बनाइरहेको छु होइन। र भित्रको भाइब नै बवाल थियो, छुट्टै पिसफुल थियो भित्रको भाइब होइन। र यहाँबाट अब अर्को मन्दिरतिर लागौँ। यो मन्दिर चाहिँ नि अहिले प्रेयर सकिसकेको भएको कारणले पछाडितिर एउटा अझै मन्दिर छ, त्यहाँ गएर चाहिँ नि क्लिपहरू लिउँ। र अहिले चाहिँ नि अब त्यहाँ जान्छौँ हामी र यहाँबाट लागौँ। गाइज, म चाहिँ यहाँ माथि आइसकेको छु। यहाँ चाहिँ नि एउटा दामी साकुरा चाहिँ मैले देखेँ कि होइन, मान्छेहरू यहाँ फोटो खिचिरहेको छ। सायद यो वर्षको यो पहिलो सिजनको पहिलो साकुरा होला है, दामी देखेको छ। जापानमा साकुरा चाहिँ एकदमै फेमस छ क्या साकुरा। अनि त्यसपछि यहाँको चिल भाइब शान्त होइन। यहाँ पनि एउटा मन्दिर छ है, मान्छेहरू टन्नै चहलपहल छ। तर बवाल हेर्नु त गाइस, एयरपोर्टबाट यति नजिको छ होइन, ट्रेनमा 10 मिनट मात्र हो कि एयरपोर्ट, 10 मिनटदेखि 15 मिनट जस्तो लाग्छ कि ट्रेनमा होइन। ओर्लिएर 5 मिनट हिँड्यो भने यो मन्दिर आइपुग्छ, शान्त होइन। एयरपोर्टदेखि नजिकको ठाउँमा होइन यति राम्रो भ्यू देख्न पाउनु भनेको बवाल हो क्या। तपाईँहरू टाढाबाट आउँदै हुनुहुन्छ जापानमा चाहिँ नि स्टे गर्नको लागि भने एयरपोर्टबाट एकदमै नजिकको ठाउँ हो यो चाहिँ नि। र यो चाहिँ नि यहाँको अर्को मन्दिर होइन, यहाँ पनि एउटा रहेछ। अलराइट गाइज, फाइनली म चाहिँ नि माथिको मन्दिरतिर आइसकेको छु। यो चाहिँ माथिको मन्दिर हो। अलराइट गाइज, मैले चाहिँ नि गुगलबाट अलिकति रिसर्च गर्दाखेरि चाहिँ नि यो मन्दिर चाहिँ नि होइन इस्वी सम्वत 940 मा बनेको रहेछ होइन। र यहाँ चाहिँ नि यो मन्दिरलाई मेक्यो मन्दिर भनेर भन्दो रहेछ होइन। र यहाँको चाहिँ नि मन्दिरभित्र एउटा राजा या मानौँ न भगवान् भन्दो रहेछ होइन यहाँ चाहिँ नि। र उहाँ भगवान् चाहिँ एकदम क्रुद्ध होइन, एकदम रिसा हुनुहुन्छ अरे क्या होइन। त्यो रिसा किन भएको भनेर भन्दाखेरि त्यो रिसा चाहिँ नि हाम्रो जीवनको चाहिँ नि हुन्छ नि काम, लोभ, घृणा होइन, हाम्रो लोभप्रतिको चाहिँ नि रिसालाई हटाउनलाई चाहिँ नि त्यसको चाहिँ नि प्रतीक भनेर भनिँदो रहेछ क्या होइन। यो चाहिँ नि एउटा एकदमै म्यासिभ होइन, एउटा चाहिँ नि ज्ञान लिनुपर्ने कुरा हो कि भगवान्। हामीले चाहिँ त्यो भगवान्लाई चाहिँ नि रिसा देख्छौँ, तर त्यो रिसा चाहिँ नि हाम्रो स्वयं हाम्रो चाहिँ नि मनभित्रको होइन लोभ, लालच, घृणाप्रतिको रिसा हो अरे क्या होइन। र यहाँ चाहिँ नि होइन प्रसिद्ध अब गोमा पूजा, आगोको शुद्धिकरण, धरातिक भनेर लेखेको छ होइन। यहाँ चाहिँ नि अब हाम्रो नेपालमा पनि हुन्छ नि यो लाखबत्ती होइन, यस्तो यस्तो टाइपको पूजाहरू चाहिँ नि यहाँ भित्र चाहिँ हुँदो रहेछ होइन। रिसर्च गर्दाखेरि यही कुराहरू मैले थाहा पाएँ होइन। अब धेरै वर्ष पुरानो मन्दिर भएको कारणले चाहिँ यो मन्दिर चाहिँ कति लगभग लगभग 1000 वर्ष अगाडिको मन्दिर रहेछ होइन। 1000 वर्षदेखि यात्रीहरू चाहिँ विश्वास गरेर यो मन्दिरमा आउने रहेछ होइन।
यहाँ चाहिँ नि गाइज पार्क रहेछ सानो सानो, के भन्नु ठुलो छ। यो पार्कमा मान्छेहरू चाहिँ चिल भाइब लिनलाई बस्छ होइन। दामी बनाएको छ कि पार्क चाहिँ। ठ्याक्कै यहाँ पार्क होइन, पछाडि पनि मन्दिर छ होइन। यहाँबाट जाउँ हामी अनि एकछिन पार्क घुमौँ। अलराइट गाइज, यहाँ चाहिँ नि सानो बस्ने पार्क जस्तो रहेछ। यो चाहिँ म यहाँ बसेर एकछिन थकाइ मेटाउँदैछु। के भन्छ यहाँको त्यो माछा, त्यो सर्प जस्तै माछा हुन्छ नि, त्यो चाहिँ नि यहाँनिर एकदम फेमस छ कि यहाँ चाहिँ नि यो स्ट्रिटमा चाहिँ होइन। त्यो स्ट्रिटमा माछाहरू खाने मान्छेहरू धेरै टाढा टाढाबाट आउँछ क्या त्यो माछा खानलाई। मलाई चाहिँ त्यो चाहिँ राम्रो लाग्छ। त्यो स्ट्रिट जाउँ अनि त्यसपछि अनि फर्किनुपर्छ होइन। र यहाँको चाहिँ नि भाइब अहिले चाहिँ नि साकुरा फलेको छैन, तर साकुरा फलेपछि नि यो रुखहरू चाहिँ बवाल देख्छ क्या यहाँनिर। सेतो, पहेँलो, पिङ्क टाइपको कलरहरूको फुलहरू फुल्छ क्या यहाँनिर। दामी छ ठाउँ चाहिँ, शान्त छ क्या, पिसफुल छ क्या यहाँनिर एकदमै। मोमेन्ट चाहिँ एकदम पिसफुल छ गाइज, शान्त छ यहाँनिर होइन। यहाँ छेउमा एउटा ताल रहेछ, सानो ताल रहेछ यहाँनिर, दामी। यहाँ यो ठाउँमा चाहिँ साकुरा फुल्यो भने चाहिँ बवाल देख्छ कि। यो जति पनि रुखहरू देखिरहनु भएको छ नि, यो चाहिँ साकुराको रुख हो क्या। बवाल आउँछ क्या यहाँनिर साकुरा भयो भने चाहिँ मान्छेहरू पनि टन्नै आउँछ होइन, सिनहरू पनि बवाल देखिन्छ यहाँनिर। अलराइट गाइज, हिँड्दा हिँड्दै चाहिँ मैले चाहिँ यहाँ दामी खालको झरना भेटेँ होइन। बवाल छ, पिसफुल मोमेन्ट होइन। धेरै पछि यस्तो झरना देख्न पाइयो होइन। नेपाल गएको बेला मात्र प्रायः जस्तो मैले झरनाहरू हेरिरहेको हुन्थेँ, तर यहाँ एउटा हिडन जेम रहेछ होइन, बवाल झरना रहेछ यहाँनिर। माइन्ड नै पुरै फ्रेस बनाइदिरहेको क्या यो झरनाले होइन। दामी छ क्या, दामी। माथिबाट पानी आइरहेको रहेछ है। मलाई चाहिँ बवाल लाग्यो। मलाई चाहिँ यस्तो पिसफुल मोमेन्टहरू होइन, पिसफुल यस्तो यो चाहिँ नि पुरै नेचर, प्योर नेचर के है। सहरको झ्याइझुइ भन्दा यो कस्तो बवाल पिस, एकदम माइन्ड नै फ्रेस बनाइदिरहेको क्या है। म यहाँ नजिकबाट देखाउँछु है त गाइस तपाईँहरूलाई। बवाल छ नि त, क्या सही देखिदिरहेको होइन। यताबाट आउँदै थिएँ, ठ्याक्कै यो हिँड्ने बाटोबाट यता छेउमा हेर्छु त पुरै झरना रहेछ क्या यहाँनिर बिचमा, बवाल देखिदिरहेको क्या। सही यस्तो बाटो छ होइन, मान्छेहरू फोटो खिच्दैछन् यहाँ। अलराइट गाइज, म चाहिँ यहाँबाट फर्किसकेँ है। अब यहाँबाट चाहिँ नि सानो स्ट्रिट छ, त्यहाँ जाउँ। बाई बाई नारिता सन। गाइज, मैले भनेको स्ट्रिट चाहिँ यो हो होइन। अघि बाइकमा आउँदाखेरि पनि मैले देखाएको थिएँ यो स्ट्रिट, ठ्याक्कै बाइकमा आउँदाखेरि देखिरहेको थिएँ अघि होइन। यो चाहिँ नि यहाँको अलिक फेमस स्ट्रिट हो है। यो स्ट्रिटमा चाहिँ अब बजार भनौँ न, सानो बजार जस्तो स्ट्रिट हो। यहाँ अलगै सिन चलिरहेछ यार, मान्छेहरू सब खानलाई लाइन लागेको छ होइन। सब के को भिड भनेको त यहाँ पुरै लाइन लागेर बस्दो रहेछ क्या मान्छेहरू होइन खानालाई। अलि युमे रहेछ क्या यो ठाउँ चाहिँ, युमे भन्नाले अलिक फेमस ठाउँ रहेछ क्या यहाँ चाहिँ।
चाहिँ नि हो, लाइभ काटेर चाहिँ नि बेचिरहेको हुन्छ होइन। अलराइट गाइज, रमाइलो थियो यहाँको स्ट्रिट होइन। अब यहाँबाट चाहिँ म फर्किँदैछु होइन। म चाहिँ नि यहाँबाट पार्किङसम्म अब 5 मिनट हिँडेर जानुपर्ने हुन्छ, किनभने पार्किङ अलिक टाढा राखेको थिएँ नि त मैले, त्यही भएर चाहिँ यहाँबाट हिँडेर जाँदैछु। र बाँकीको कुरा अब स्कुटरमा फर्किँदै गरौँ। टक्क लगाएर। अलराइट गाइज, यहाँबाट चाहिँ म निस्किसकेको छु। अब यहाँबाट चाहिँ नि 1 घन्टा देखाइरहेको छ घर पुग्नको लागि है। आजको दिन रमाइलो भयो, यस्तो मोमेन्टहरू क्याप्चर गर्न पायो। पहिला पनि आएको थिएँ तर फोटोहरू यताउति होइन, भ्लग बनाउन पाएको थिएन। जस आज चाहिँ नि त्यो इच्छा पुरा भयो र I hope तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। सकेसम्म कनेक्ट गराउने कोसिस गरेको थिएँ मैले होइन। होप तपाईँहरूलाई राम्रो लाग्यो होला र सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। जो पनि अहिले नयाँ आउनुभएको छ र पुरानो मेरो सब्सक्राइबरहरू चाहिँ नि प्लिज सेयर गरिदिनु होला सक्दो। मैले चाहिँ नि च्यानल ग्रोथ गर्न कोसिस गर्दैछु। अब यहाँबाट चाहिँ नि हेरौँ कतिको ग्रोथ हुन्छ। अहिले चाहिँ नि 863 हो कि 68 जति छ मेरो सब्सक्राइब होइन। I hope अब चाहिँ रेगुलर भिडियो हालेपछि सब्सक्राइब बढ्नेछ। के हुन्छ हेर्दै जाउँ, तर बढ्छ भनेर मलाई चाहिँ नि आशा लागिरहेको छ होइन। तर यसरी नै सपोर्टरहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ नि पक्कै पनि बढ्नेछ सब्सक्राइब। हरियाली नै हरियाली आयो, बाटोको छेउछेउमा यसरी रुख राखिदिएको छ, दामी। ओ अन्डरग्राउन्ड झिलिमिली छ त अन्डरग्राउन्ड त। चिसो भइरहेको छ, चिसोले यस्तो हिट हानिरहेको छ, तर अब एकैछिनमा आइपुग्छ यहाँनिर लोकेसन पनि। 20 मिनट मात्रै देखाइरहेको छ, 5 मिनट मात्रै देखाइरहेको छ। फाइनली म आइपुगेँ होइन। Thank you very much for watching guys. यहाँसम्म सपोर्ट गरिदिनु भयो, मेरो जर्नीमा मसँग हिँडिदिनु भयो, फर्स्टदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। I hope तपाईँहरूले पछि पनि सपोर्ट गर्नुहुनेछ। Like, comment, share and subscribe र अगाडि पनि मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आश राख्दछु। अर्को भ्लगसम्मको लागि बाई बाई गाइज, फेरि भेटौँला। Thank you very much for watching. Subscribe.